दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नगरपालिकाका मेयर डम्बरबहादुर अर्यालसँग अहिलेको असहज परिस्थिति, जुन कोभिड-19 ले ल्याएको असहज परिस्थितिमा आफ्नो नगरपालिकाभित्रका शैक्षिक संस्थाहरूलाई कसरी व्यवस्थित र विद्यार्थीको पढ्न पाउने हकको सुरक्षाका लागि कसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, साथै अबको योजना के छ र आफ्नो नगरपालिकामा गरेका विकास योजना, स्वास्थ्य, शिक्षामा सुधारमा भएका प्रयासहरू लगायत विविध विषयमा छलफल गर्नको लागि स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई हाम्रो स्मार्ट न्युज नेपालमा।
धन्यवाद, नमस्कार।
तपाईँ आफ्नो कार्यकाल पनि 3.5 वर्ष बिताइसक्नुभयो, एउटा नगरपालिकाको नेतृत्वदायक तहमा हुनुहुन्छ, जनताको सबैभन्दा नजिकको अभिभावक जस्तो। यो 3 वर्षको कार्यकालमा शिक्षाको क्षेत्रमा तपाईँले कस्ता कस्ता नयाँ कार्यक्रमहरू अगाडि बढाउनु भयो?
हामी निर्वाचित भइसकेपछि हामी जब नगरपालिकामा बहाली गऱ्यौँ, बहाली गर्दाखेरि मेलम्ची नगरपालिकामा स्कुलका बिल्डिङहरू थिएनन्, निजी घरहरू भत्किएका थिए र त्यो बनाउने सुरु पनि भएको थिएन। 72 साल वैशाख 12 गतिको भूकम्पले थिलथिलो पारेको थियो कि सबभन्दा पहिले हामीले मेलम्ची नगरपालिकाका मा तत्कालीन अवस्थामा रहेको 70वटा विद्यालय बिल्डिङहरू निर्माणको क्रम हामीले प्रारम्भ गऱ्यौँ। यसको निम्ति हामीले पुनर्निर्माण प्राधिकरणसँग समन्वय गऱ्यौँ। त्यो सँगै अब एनजिओ आइएनजिओहरूसँग पनि सम्पर्क गऱ्यौँ र गरिसकेपछि हामी यति बेला आइपुग्दाखेरि मेलम्ची नगरपालिकाको 70वटा स्कुलमा सबै बिल्डिङहरू बनिसके र सबै स्कुल बिल्डिङहरू बने र स्कुल बिल्डिङमा फर्निचरहरू पनि भइसक्यो र अब टोयलेटहरू पनि भनौँ न अहिलेको स्थितिमा टोयलेटहरू पनि निर्माण भइसकेका छन्, फर्निचरहरू भएका छन्। मतलब अब संसाधनको हिसाबले भन्ने हो भने हामी
भनेको भौतिक पूर्वाधार विकासमा तपाईँ लाग्नुभयो। तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ भूकम्प आयो, भूकम्पबाट भौतिक संरचनाहरू धेरै क्षतिग्रस्त भयो, त्यसलाई निर्माणको लागि लाग्नुभयो। अब फेरि लगत्तै तपाईँहरूलाई अर्को चुनौती आएको छ नि, फेरि कोरोनाबाट शिक्षा क्षेत्रमा अर्को समस्या खडा गरेको छ, सबैभन्दा बढी प्रभावित क्षेत्र जस्तो देखिन्छ, अझै पनि त्यसबाट छुटकारा पाउने अवस्था देखिँदैन।
निर्माणको निम्ति लागेको।
यो अवस्थामा यो कोभिडबाट आफ्नो नगरपालिकाका विद्यार्थीहरूलाई आफ्नो पढ्न पाउने हक जुन हो यसलाई सुरक्षित गर्दै उनीहरूको भविष्यमा कुनै असर नपर्ने गर्नको लागि आफ्नो तर्फबाट, नगरपालिकाको तर्फबाट केही कदमहरू चाल्नु भएको छ त्यस्तो?
अब त्यसमा अलिकति म बताउँ कि मेलम्ची नगरपालिकामा जब लकडाउन मुलुकमा भयो, कोरोना आतङ्क सिर्जना भयो, त्यसपछि मेलम्ची नगरपालिकाले सबभन्दा पहिले हामीले कोभिडबाट बचाउनको निम्ति हस्पिटलमा आइसोलेसन वार्ड बनायौँ। त्यसपछि अर्को हामीले के भन्छ कम्तीमा पनि आइसोलेट मान्छेहरूलाई, त्यसपछि हामीले युरोपियन मुलुकहरू, अमेरिकन मुलुकहरू र इन्डियाबाट समेत मेलम्ची नगरपालिकाबाट कति मान्छेहरू बाहिर गएका छन् त्यसको तथ्याङ्क लिने काम गऱ्यौँ र त्यो तथ्याङ्कपछि क्रमशः मान्छेहरू इन्डियाबाट पनि आउन थाले, युरोपतिरबाट पनि मान्छे आउन थाले र उनीहरूलाई आइसोलेट गरेर विभिन्न ठाउँमा राखेर 14-15 दिन राखेर हामीले उहाँहरूलाई अब उहाँहरूसँग चाहिँ कोरोना छैन भन्ने भएपछि स्वाब टेस्ट समेत गरेर उनीहरूलाई घर घर पठायौँ। र त्यति बेलासम्म हाम्रा स्कुलहरू सबै ठप्प थिए। र हामी त्यति बेला हाई स्कुलका हेड सरहरूसँग हामी निरन्तर छलफलमा थियौँ र त्यसको लगभग लकडाउन समाप्त भयो। एक खालको लकडाउन जुन ढङ्गले थियो त्यो समाप्त भइसकेपछि अनि हामीले शिक्षकहरूको साथमा बस्यौँ र यसको अब हामी चाहिँ विद्यार्थीहरूलाई पढाउने कुराबाट वञ्चित राख्न सक्दैनौँ, उहाँहरूलाई शिक्षकको नजिक पुर्याउनुपर्छ, शिक्षाको नजिक पुर्याउनुपर्छ भनेर हामीले त्यसका वैकल्पिक कक्षाहरू सञ्चालन गर्न थाल्यौँ। र खास गरी भनौँ न विभिन्न मेथडबाट अहिले जति पनि आएका छन् वैकल्पिक विधिबाट हामीले स्कुलहरू सञ्चालन गर्न भन्यौँ। र खास गरी मेलम्ची नगरपालिकामा 3वटा स्कुल त्यसको निम्ति अलिकति सक्षम पनि देखा परे। ती 3वटा स्कुलले चाहिँ विभिन्न माध्यम प्रयोग गर्दै चाहिँ वैकल्पिक कक्षा सुरु गरे। तर त्यो पनि 3टा स्कुलले गरे पनि त्यो प्रभावकारी चाहिँ देखिएन। त्यसबाट त्यही 20 देखि 25% विद्यार्थीहरू सम्पर्कमा आउन सके, तर धेरै विद्यार्थी आउन सकेनन्। अनि त्यो समय बित्दै जाँदा जब अहिले हामीले एक महिना पहिलेदेखि पहिले के गरेको भन्दा चाहिँ कम्तीमा पनि स्कुलका भाइ बहिनीहरूलाई 3 सिफ्टमा बोलाउने, कक्षाको विद्यार्थीहरू सङ्ख्यालाई हेरेर त्यसलाई 3 सिफ्ट गर्ने र त्यसको निम्ति आवश्यक पर्ने सामग्रीहरू, चाहे त्यो मास्कको कुरा होस्, चाहे त्यो सेनिटाइजरको कुरा होस्, र त्यसपछि हात धुनको निम्ति साबुन लगायतका सामग्रीहरू हामीले स्कुललाई त्यो व्यवस्थापन गऱ्यौँ र 3 सिफ्टमा उहाँले स्कुल चलाउन थाल्नु भएको छ र अहिले ती चलिरहेका छन्। अब त्यसपछि अलिकति चाहिँ अब यदि वरिपरि कोरोनाको सम्भावित त्यस खालको देखा पर्यो भने कम्तीमा पनि स्कुल व्यवस्थापन समितिलाई हामीले जिम्मेवारी दियौँ कि स्कुल व्यवस्थापन समितिले यदि त्यस खालका लक्षण देखेको मान्छे वरिपरि देखा पर्यो भने उनीहरूलाई छिटोभन्दा छिटो नगरपालिकाको सम्पर्कमा ल्याउने र त्यसपछि त्यसको चाहिँ नि अब कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र कन्ट्र्याक्ट ट्रेसिङको आधारमा अनि त्यसलाई स्कुललाई खुला राख्ने कि बन्द गर्ने भन्ने कुरा त्यो निर्णय गर्नको निम्ति स्कुल व्यवस्थापन समितिलाई जिम्मा दियौँ र त्यसै आधारमा अहिले हामीले स्कुलहरू अहिले चलिरहेका छन्,
पूर्ण रूपमा भौतिक क्लासहरू नै चलाउनु भएको छ अहिले।
हामीले अहिले चलाइरहेका छौँ।
कति भयो तपाईँले चलाउन थालेको?
अहिले यो चाहिँ एक महिना भयो। हामीले प्रत्येक विद्यार्थीले मास्क प्रयोग गर्छ, सेनिटाइजर प्रयोग गर्छ, साबुन पानीले हात धुने काम गर्छ।
भनेको मार्क्सहरू, प्राप्त मार्क्सहरू नगरपालिकाले उपलब्ध गराएको छ सबै विद्यार्थीलाई?
हामीले चाहिँ मतलब एक विद्यार्थी बराबर 3 सेट मास्क उपलब्ध गराएका छौँ, त्यसपछि सेनिटाइजर उपलब्ध गराएका छौँ। अब सबै स्कुलहरूमा धारा पानी छ अनि साबुन पनि उपलब्ध गराएका छौँ। यस हिसाबले कतिपय स्कुलहरूमा एनजिओहरूले पनि उपलब्ध गराएको छ, जस्तो 14वटा स्कुलमा एउटा एनजिओले पनि उपलब्ध गराएको छ र त्यसमा हामीले पनि गरिरहेका छौँ र यो कुरा निरन्तर अहिले पनि अगाडि बढिरहेको छ।
भनेको 3 सेट भन्नाले तपाईँको कति मन्थली अथवा विकली अथवा डेली 3 सेट चाहिँ एउटा विद्यार्थी बराबर।
मतलब दिनमा 3 सेट भनेको चाहिँ 4-4 घन्टा गरेर अब एक थरी विद्यार्थीहरू 8 बजे आयो भने त्योले 11 बजीसम्म पढ्छ, 11 बजे आएकोले 2 बजीसम्म पढ्छ, 2 बजे आएकोले 5 बजीसम्म पढ्छ।
हजुर,
त्यो हिसाबले हामीले सिफ्ट बनाएर अलिकति धेरै विद्यार्थी अहिले पनि हामी सिफ्टमा चलाइरहेका छौँ।
अहिले पनि सिफ्टमै चलाउनु भएको छ। मार्क्सको कुरा गरेँ मैले, जस्तै मार्क्सहरू चाहिँ तपाईँले एउटा विद्यार्थी बराबर 3 सेट भन्नुभयो।
हो, त्यो धुन मिल्ने खालको सेट हामीले दिएका छौँ।
ए, भनेको त 1 मन्थमा दिनुहुन्छ कि एकचोटि मात्रै?
अहिले हामी फेरि पनि दिन्छौँ। अब त्यो सिद्धियो भनेपछि हामी फेरि उनीहरूलाई दिन्छौँ। र अहिले हामी चाहिँ खास गरी मास्कको निम्ति हामीले मेलम्ची नगरपालिका बनाउँछौँ र त्यो कपडा किनेर हामी त्यहाँ बनाउन लगाउँछौँ र त्यो अहिले पनि हामी वितरण गर्छौँ।
अब मेयर साहबलाई मैले सोध्न चाहेको कुरा, एउटा कोरोनाले हामीलाई धेरै सिकायो भनेको हामी हाम्रा शिक्षालयहरू एउटा पूर्ण भौतिक संरचनामा मात्रै चलाउन सक्थ्यौँ। हामी चाहिँ नेट थिएन, इन्टरनेटको पहुँच पनि सबै विद्यालयमा छैन, अनलाइनमा विद्यार्थीहरूलाई गाह्रो छ, कम्प्युटर डिभाइसहरू पनि छैनन्। हाम्रा विद्यालयहरू अहिले पनि चक एन्ड टक मेथड भन्छौँ, त्यही मेथडमै सबै चलिरहेको अवस्था हो। यसले त हामीलाई कोरोनाले गर्दा अब हाम्रा विद्यालयहरूलाई प्रविधि मैत्री बनाउनु पर्दो रहेछ, डिस्टेन्स एजुकेसनहरू पनि चलाउन सक्नु पर्दो रहेछ, अनलाइन एजुकेसनतिर पनि लानु पर्ने रहेछ भन्ने त केही न केही हदसम्म त हामीलाई सिकाएको अवस्था छ। यो अवस्थामा नगरपालिकाले केही अबको प्लानिङ केही त्यस्तो ल्याएको छ, अब विद्यालयहरूलाई थोरै प्रविधि मैत्री बनाउँदै प्रविधितिर जोड्नु पर्दो रहेछ है भन्ने त्यस्तो सोच नगरपालिकामा विकास भएको छ पछिल्लो चरणमा?
मेलम्ची नगरपालिकाको शिक्षालाई अब तपाईँले भने जस्तै अनलाइनका विधिहरूबाट पढाउनको निम्ति हामीले एउटा तालिम सञ्चालन गरेका छौँ र त्यो पहिले हामीले एक हप्ताको तालिम सञ्चालन गऱ्यौँ। त्यो माध्यमबाट पनि हामीले कतिपय सुरु गऱ्यौँ र 100% विद्यार्थी बिचमा हामी पुग्न सकेनौँ, किन भन्दा नेटको अभावको कारणले पनि हामी 100% विद्यार्थीको बिचमा पुग्न सकेनौँ।
नेटको एउटा भयो, डिभाइसहरूको पनि प्रब्लम छ।
डिभाइसहरूको पनि प्रब्लमको पनि कुरा भयो।
र त्यसपछि अर्को कुरा चाहिँ अब त्यो चाहिँ त्यो विधिलाई प्रयोग गर्ने कतिपय शिक्षक साथीहरूमा त्यस खालको क्षमता नहुँदाखेरि पनि त्यस खालको पर्यो। जहाँ चाहिँ शिक्षकहरू चाहिँ अलि युवा हुनुहुन्छ अब त्यहाँ ठिक ढङ्गले अगाडि जान सक्यो, जहाँ चाहिँ अलिकति पाका पुराना भएका ठाउँहरूमा कम्तीमा पनि त्यो विधिहरूलाई अवलम्बन गर्ने कुरामा समस्या ल्यायो, त्यसले अगाडि बढ्न सकेन। त्यसैले हामीले काठमाडौँ युनिभर्सिटीसँग हामीले एउटा सम्झौता गरेका छौँ। अलिकति मतलब शिक्षा क्षेत्रको कामलाई अगाडि बढाउनको निम्ति काठमाडौँ विश्वविद्यालयसँग हामीले सम्झौता गरेका छौँ। त उहाँहरूले एकपटकको तालिम त्यहाँका शिक्षकहरूलाई वैकल्पिक विधि के के हुन सक्छन् होइन, अनलाइनबाट पढाउनको निम्ति र त्यसको निम्ति के के सामग्री चाहिन्छ त्यो हामीले छलफल गरेका छौँ। र त्यसपछि हामीले केही स्कुलहरूलाई त्यस खालको सामग्री पनि उपलब्ध गराएका छौँ। इभन अब कम्तीमा पनि कम्प्युटरहरू त सबै विद्यालयमा हिजो पनि थिए, तर पछि हेर्दाखेरि चाहिँ नि अब कतिपय कम्प्युटर चाहिँ बिग्रेको नचलेको यस खालको कुराहरू चाहिँ त्यसलाई मर्मत गर्ने कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसैले अहिले चाहिँ अब हामी काठमाडौँ युनिभर्सिटीको सहकार्यमा अलिकति बृहत् किसिमको एउटा तालिमको पनि आयोजना गर्दैछौँ विभिन्न विषयको। र त्यो सँगसँगै अब यो वैकल्पिक विधिबाट के के कुरा जान सकिन्छ त्यस सन्दर्भमा पनि हामीले फेरि पनि तालिमको आयोजना गर्दैछौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ सबै स्कुलहरूमा हामी क्रमशः यो वैकल्पिक विधिको माध्यमबाट जाने कुरा पनि हुन्छ। र तर अहिले चाहिँ कतिपय ठाउँमा त्यो सम्भावना नरहेको हुनाले, त्यो सम्भावना भनेको चाहिँ नेटको पहुँच नभएको हुनाले, कतिपय स्कुलमा शिक्षकहरूको त्यस खालको क्षमता नपुगेको हुनाले पनि हामी अलिअलि समस्यामा रहेको हुनाले हामी चाहिँ अहिले चाहिँ भनौँ न सिफ्ट गरेर तिन पटक एक दिनमा 3 पटक क्लास गर्ने गरिरहेका छौँ। त्यसैले हामी क्रमशः यसलाई चाहिँ अरू सम्भव भयो भने हामी वैकल्पिक विधिबाट जाने कुरा सोचिरहेका छौँ। तर अहिले हामीले के देखिरहेका छौँ भने अब कहाँनिर छ बन्द? कोरोनाको कारणले यो मुलुकमा कहीँ त मुलुकमा कहीँ त बन्द त छैन। अब सार्वजनिक गाडी चलेकै छन् होइन, स्कुलहरू खुलेका छन्। अब अलिकति काठमाडौँ भ्यालीको एउटा कुरा होला, अब तर एक मान्छेहरू एक ठाउँबाट आउने जाने कुरा रोकिएको छैन। त्यसैले अहिले मैले के देखिरहेको छु भन्दा चाहिँ मान्छेहरू यसले चाहिँ मानिसहरूलाई सचेत पनि गराएको छ कि तपाईँ घर घरमा मास्क लाउने कुरा, साबुन पानीले हात धुने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुरा, यो चाहिँ अलिकति सचेतनतापूर्वक गाउँ गाउँमा पनि मानिसहरूले प्रयोग गर्न थालेका छन्। त्यसैले क्रमशः हामी सुरक्षित बन्दै गएका छौँ भन्ने हामीलाई अनुभूति हुन्छ। र त्यसो भएको हुनाले जस्तो हामीले एउटा अलिकति चरम कोरोना फैलेको बेलामा हामीले आइसोलेसन नै 50 बेडको थियो, हामीले दुई ठाउँमा गरेका थियौँ। अहिले त्यो आइसोलेसन चाहिँ एक ठाउँको हटाएर अब 10 बेडको मात्रै हामीले राखेका छौँ। किन भन्दाखेरि एउटा होटेललाई हामीले लिएर होटेलको चाहिँ नि एट्याच रुमसहितका 40वटा बेड भएको त्यो कोठा लज लिएर त्यहाँ हामीले आइसोलेसन चलाएका थियौँ। त्यो अहिले हामीले बन्द गऱ्यौँ र 10 बेडको आइसोलेसन मात्रै हामीले अहिले चलाइरहेका छौँ। अहिले त्यो आइसोलेसन वार्डमा पनि कुनै मान्छेहरू छैनन्। त यसले अलिकति क्रमशः यो कुरा चाहिँ अहिले घटेको छ, तर पनि मान्छेहरूमा सचेतना पनि जागेको छ। तर पनि यसबाट चाहिँ अब 100% अब यो चाहिँ नै कोरोना छैन भन्ने स्थिति छैन। त्यसो भएको हुनाले अलिक यसमा चाहिँ अलिकति मतलब हामी कसरी सुरक्षित हुन्छौँ भन्ने कुरा चाहिँ सचेत गराउँदै हामी अहिले स्कुलहरू खोलिरहेका छन्, चलिरहेका छन्, सरहरू लाग्नु भएको छ।
अब जस्तै अब भन्नुभयो जस्तै कम्प्युटर त पहिला विभिन्न संस्थाहरूले विद्यालयलाई दिने गरेका पनि छन्, धेरै संस्थाहरूले अब नगरपालिका भनौँ अन्य सरकारी गैर सरकारी संस्थाहरूबाट पनि कम्प्युटर उपलब्ध छन्। तर धेरै विद्यालयहरूमा एउटा सर्वेक्षणै गर्ने हो भने ती कम्प्युटरहरू प्रयोगविहीन छन् भनेको तपाईँको त्यहाँ प्रयोग गरेको खासै देखिँदैन, धुलामै छन् कम्प्युटर। सरले भन्नुभयो एउटा त टिचरहरूमा त्यो आइटीप्रतिको चाहना, क्षमता, जागरण त्यो लेभलको नभएर पनि त्यो समस्या हुनसक्छ। यसको लागि तपाईँ काठमाडौँ युनिभर्सिटीबाट ट्रेनिङ दिँदैछौँ शिक्षकहरूलाई भन्नुभयो। अब त्यसको प्रभावकारी र त्यसको क्लासरुममा गएर त्यसलाई इम्प्लिमेन्टेसनको पाटो तपाईँहरू हेर्नु भएको छ? तपाईँ ट्रेनिङ दिँदै जानुहुन्छ, त्यसको जुन फिल्डमा गएर देखाउनु पर्ने हो आफ्नो क्षमता टिचरले, त्यो देखाउँछ कि देखाउँदैन, त्यसको प्रभावकारिता कति भयो भन्नेतर्फ नगरपालिकाले ध्यान दिएको छ कि छैन?
हामीले ध्यान दिएका छौँ। मैले अघि भने हामीले 3वटा स्कुलमा चाहिँ नि अब अनलाइन कक्षा चलायौँ र ती कक्षाहरू पनि हामी हेरेका छौँ र उहाँहरूले कतिको मेहनत गर्नुभएको छ भन्ने कुरा पनि हामीले देखेका छौँ। र त्यसपछि अहिले हामीले चाहिँ कुन स्कुलमा कम्प्युटर चालु हालतमा छ, कुन छैन भनेर हामीले मेलम्ची नगरपालिकाको यो चाहिँ सामाजिक विकास समिति छ, त्यो समितिको संयोजकको अध्यक्षतामा एउटा टिम बनाएका छौँ। त्यो टिम प्रत्येक स्कुलमा पुग्छ र त्यसको सबै किसिमको रिपोर्ट ल्याउँछ र त्यसपछि हामीले के गर्नुपर्छ हामी त्यो गर्छौँ। त्यसैले हामीले निरन्तर अनुगमनको काम पनि गरिरहेका छौँ। तर यति कुरा गर्दै गर्दाखेरि पनि हामीलाई चाहिँ 100%मा हामी पुग्न सकौँला भन्ने चाहिँ देखिँदैन, तर पनि हाम्रो प्रयत्न निरन्तर जारी छ र हामी 100%मा पुर्याउने हामी कोसिस गर्छौँ।
भनेको त्यसको प्रायोगिक पाटोमा पनि तपाईँ हेर्दै हुनुहुन्छ, त्यसको प्रयोग कति भएको छ भनेर पनि तपाईँ जाँदै हुनुहुन्छ।
हजुर हो,
अब एउटा त कोरोनाले अहिले महामारी भयो, विद्यालयहरू लामो समय भयो, तपाईँको नगरपालिकामा पनि भर्खर एक महिना भयो भन्नुभयो विद्यालय सञ्चालन भएको। अब हाम्रो शैक्षिक सत्र खेर जान्छ कि भन्ने ठुलो डर छ अहिलेको जुन त्यो अब राष्ट्रिय रूपमै सङ्घीय सरकारले त्यसको केही खाका पनि ल्याउला त्यो खेर नजानको लागि, र तपाईँहरू त्यसमा इम्प्लिमेन्टेसनमा जानुहोला। तर तपाईँहरूको स्थानीय तहबाटै पनि केही प्रयासहरू त होला नि, जस्तै अब यो शैक्षिक सत्र खेर नजानको दिन अब जुन विद्यालय चलेपछि हाम्रा कोर्सहरू छिटो सिद्ध्याउनु पर्ने भयो, उसले पढ्नुपर्ने कन्टेन्टहरू उसलाई पढाउनु पर्यो भन्नेतर्फ अब केही सोच्नु भएको छ त्योतर्फ?
होइन, हामीले
अब त्यसलाई कसरी छिटो लान सकिन्छ भनेर तपाईँ एउटा नेतृत्वदायक अभिभावकको रूपमा बस्दै गर्दा त्यहाँका प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, शिक्षकहरूसँग यसबारेमा तपाईँ छलफल गरेर
छलफल गरेका छौँ, र कोर्स कम्प्लिट गर्नको निम्ति पनि हामीले भनेका छौँ। अब यसको निम्ति अलिकति मतलब शिक्षक साथीहरूले अलिकति मेहनत गर्नुपर्छ कि परिश्रम बिना त परिणाम त आउँदैन। अब त्यसैले त्यसलाई अलिकति व्यवस्थित ढङ्गले पढाउने, कम्तीमा पनि भनौँ न कि 3 पिरियड पढाउनु पर्ने पाठ्य सामग्रीलाई विद्यार्थीलाई होमवर्क दिएर हुन्छ कि अरू कुरा के गरेर हुन्छ कि त्यो चाहिँ एक पिरियडमा सक्ने त्यस हिसाबले पनि हामीले भनेका छौँ। त्यो ढङ्गले हामी चाहिँ कम्तीमा पनि यो कोर्स कम्प्लिट गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। त्यो कुरा शिक्षक साथीहरूलाई सबैलाई थाहा छ, उहाँहरू मेहनतपूर्वक लागिरहनु भएको छ।
शिक्षकहरूलाई मोटिभेसन गर्नको लागि उनीहरूलाई वैकल्पिक माध्यमबाट जसरी कोर्स पनि छिटो सकियोस् र विद्यार्थी पनि त्यसबारेमा पोख्त होस्, यसतर्फ केही सोच्नु भएको?
त्यसतर्फ हामीले क्रमशः अब बिस्तारै अब तालिमको आयोजना हुँदैछ, त्यो क्रमशः हामी अगाडि बढाउँछौँ।
अब थोरै अलिकति यही कन्टेन्टमा थोरै हाम्रो विपन्न वर्गलाई शिक्षाको पहुँचमा ल्याउनु पर्ने एउटा बाध्यतात्मक अवस्था पनि छ। हाम्रो धेरै मान्छेहरू त्यो अवस्थाभन्दा शिक्षाबाट बाहिर भएको अवस्था पनि छ। यो विपन्न वर्गलाई शिक्षामा ल्याएर एउटा परिणाममुखी शिक्षण सिकाइको वातावरण सिर्जना गर्नको लागि नगरपालिकाबाट केही त्यस्तो छात्रवृत्तिहरू त्यस्तो केही उपलब्ध गराउनु भएको छ?
अब विशेष गरी हामीले पहिलो कुरा चाहिँ अब बालबालिकालाई स्कुलसम्म ल्याउने, घरबाट स्कुलसम्म ल्याउने र त्यसलाई कसरी निरन्तर मतलब यस स्कुलबाट बाहिर नजाने गर्न सकिन्छ त्यसको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। अहिले कुनै भनौँ न 100% विद्यार्थीहरू आए कि आएनन् भनेर त्यसको हामी अध्ययन पनि गर्दैछौँ। त्यसपछि ठ्याक्कै कति प्रतिशत विद्यार्थीहरू बालबालिकाहरूलाई हामीले स्कुलसम्म ल्यायौँ भनेर त्यो गरिरहेका छौँ। र त्यसपछि जुन ठाउँहरूमा चाहिँ विद्यालय टाढा छन् र उनीहरूलाई स्कुलसम्म ल्याउन नसक्ने भए पनि हामीले विभिन्न वडाहरूमा, विभिन्न वडाका ठाउँहरूमा बाल कक्षाहरू हामीले सञ्चालन गरेका छौँ। र त्यस्ता हामीले बाल कक्षाहरू सञ्चालन गर्नको निम्ति जस्तो सरकारी कोटामा हामीसँग 18वटा थियो, अहिले हामी प्रत्येक स्कुलमा 70 मध्ये अब 18मा प्लस गरेर प्रत्येक स्कुलमा हामीले स्कुल वा स्कुलमा चाहिँ टाढा छ भने स्कुलभन्दा अलिक पर जहाँ बस्ती छ त्यहाँ बाल कक्षा चलाउनको निम्ति हामीले त्यो व्यवस्था हामीले सुरु गरेका छौँ। र त्यसलाई अब छिटै हामी अस्ति भर्खरै हामीले निर्णय गरेका छौँ र ती बालबालिकाको पहुँच वृद्धि गर्नको निम्ति हामीले अब शिक्षक नियुक्ति गर्छौँ र त्यहाँ पठाउँछौँ। र त्यसरी पनि हामीले 100% बालबालिकालाई स्कुलसम्म ल्याउनको निम्ति हामीले काम गरिरहेका छौँ र त्यसपछि उनीहरूको निरन्तरता दिनको निम्ति पनि हामी त्यहाँ प्रयत्न गर्छौँ। र सँगसँगै ती बालबालिकाहरूलाई, खास गरी ती बालबालिकाहरू जो गरिब छन् होइन, जो असहाय छन्, उनीहरूको निम्ति बालबालिका भनौँ न अभिभावकहरू गुमाएका बालबालिकाहरू, त्यसपछि गरिब बालबालिकाहरू, उनीहरूका निम्ति केही छात्रवृत्ति दिने व्यवस्था हामीले गरेका छौँ। र त्यो सँगसँगै हामीले त भनौँ न विभिन्न संस्थाहरूको माध्यमबाट पनि हाम्रो आग्रहमा कि कतिपय भनौँ न अब छात्राहरू जसले 12 कक्षासम्म पढ्न भनौँ न 12 कक्षासम्म पनि तलदेखि पाउन थालेपछि 12 कक्षासम्म निरन्तर छात्रवृत्ति पाउने गरी हामीले त्यो कुरा त्यो पनि व्यवस्था गरेका छौँ।
हजुरले विपन्न वर्गको शैक्षिक पहुँच वृद्धिको पनि अहिले जोरदार रूपमा उठेको छ। तपाईँको नगरपालिकाले विपन्न वर्गलाई पनि शैक्षिक मूलधारमा ल्याउनको लागि के कस्ता कदमहरू चालिरहेछ?
अब स्कुलभन्दा बाहिर रहेका बालबालिकालाई स्कुलसम्म ल्याउनको निम्ति हामीले प्रयत्न गरेका छौँ र स्कुलभन्दा टाढा छन् जो विद्यार्थी स्कुलसम्म आउन सक्दैन ती बालबालिकाको निम्ति हामीले बाल कक्षा सञ्चालन गरेका छौँ र अझै कहीँ पुगेको छैन भने त्यसलाई थप गर्दै पनि जाँदैछौँ। अब त्यसपछि अब बालिकाहरूका निम्ति हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। विभिन्न आइएनजिओ एनजिओहरूलाई गुहारेर पनि गरेका छौँ, हामी आफैले पनि त्यो दिएका छौँ। त्यो सँगसँगै हामीले खास गरी कृषि प्राविधिक, त्यसपछि यो भनौँ न इन्जिनियरिङका विद्यार्थीहरूलाई पनि हामीले जस्तो हाम्रो एउटा हाई स्कुलमा कृषिको पढाइ हुन्छ, एउटा हाई स्कुलमा चाहिँ हाम्रो चाहिँ यो इन्जिनियरिङको पढाइ हुन्छ, त्यहाँबाट ओभरसियर तयार हुन्छ। त्यसो हुँदा त्यस खालका विद्यार्थीहरूलाई पनि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ।
पूर्ण छात्रवृत्ति कि केही पाठसम्म पैसाहरूको,
होइन, पार्टमा मतलब त्यो चाहिँ गरिब जो बालबालिकाहरू छन् उनीहरूका निम्ति हामी छात्रवृत्ति।
त्यसको मापन कसरी गर्नुहुन्छ? ठ्याक्कै मापन गर्दाखेरि
अब त्यो ठ्याक्कै त्यो चाहिँ वैज्ञानिकै छ भन्ने
मापन एउटा चाहिँ क्राइटेरिया त बनाउनु भएको छ होला नि, यस्तालाई हामी गरिब छात्रवृत्ति दिन्छौँ भनेर।
होइन, क्राइटेरिया बनाउँछौँ हामी, मतलब वडाको सिफारिस
फेरि त्यसमा पनि तपाईँको राजनीतिक पहुँच यताउताको यावत कुराहरू आउँछन् नि, त्यो भएर नगरपालिकाले यो मापदण्ड पुरा गर्नुपर्छ, यो मापदण्डलाई दिन्छौँ भनेर त्यस्तो वैज्ञानिक मापदण्ड पनि तोकेको छ।
होइन, ठ्याक्कै त्यस्तो वैज्ञानिक मापदण्डै छ भन्ने म त्यो दाबी गर्दिनँ। तर हामीले कुरा के हो भन्दा चाहिँ अब कम्तीमा पनि गरिब विद्यार्थीहरूले पाउन सकुन् भन्ने हाम्रो उद्देश्य हो। अब एउटा चिज के रहेछ भन्दा चाहिँ हाम्रो कुनै अहिले पनि व्यवस्थित तथ्याङ्क छैन। अब हामी भन्छौँ नि गरिबीको रेखाभन्दा यति जनता छन्, गरिबी रेखामाथि यति छन् भन्ने जुन कुरा गर्छौँ, अब त्यसको अहिले हामीले यो पटक बल्ल हामी चाहिँ त्यसको तथ्य तथ्याङ्क भनौँ न, तथ्याङ्कलाई तथ्य त नभनौँ हो, हामी गर्दैछौँ, अहिले गर्दैछौँ।
बल्ल डाटा कलेक्सन गर्नुभएको छ।
त्यसपछि हामी त्यो कुरामा पुग्न सकौँला। तर अहिले चाहिँ हामीले वडाको सिफारिसको आधारमा त्यो कुरा गर्छौँ। त्यसैले यस खालको कुरा गर्दै गर्दा चाहिँ त्यसैले मैले अहिले एकदम यो वैज्ञानिक छ, त्यो चाहिँ नै साँच्चै गरिबले मात्रै पाएका छन् भन्ने कुरा म दाबी गर्दिनँ। हाम्रो प्रयत्न त्यो दिशामा छ, म यति मात्रै भन्न सक्छु।
त्यो भएन भने त मैले मेरो साथीलाई लान खोजेको कुरो कसो भने भएन भने यदि तपाईँको निश्चित मापदण्ड भएन भने त पहुँचवालाले लिने भयो नि त फेरि छात्रवृत्ति। त्यहाँ त नेपालको कन्टेक्समा त यो धेरै पटक भइरहने कुरा हो। पहुँचवालाले अब महिलाको नाममा कोटा पहुँचवालाले पाएका छन्, दलित जनजातिहरूको पहुँचवालाले पाएको छ, जुन वास्तविक तल्लो तहको मान्छेले पाएको अवस्था देखिँदैन। यो भएर तपाईँले मापदण्ड बनाएर त्यसलाई क्राइटेरिया बनाएर राजनीतिक आस्था, राजनीतिक पहुँच होइन, त्योभन्दा बाहिरबाट जुन एकदमै वास्तविकतामा पाउनुपर्ने तबका जुन हो उसले चाहिँ स्कलरसिप पाउने वातावरण बन्थ्यो कि त्यसको क्राइटेरियाको केही बनाउनु भएको छ कि भनेर
अनि त्यसको निम्ति त हामीले सामान्य बनाएका छौँ। त्यसको निम्ति भनौँ न अब एउटा कुरा स्थानीय हुनु पर्यो होइन, अर्को कुरा जातिको आधारमा नम्बर पाउनु पर्यो। त्यसो चाहिँ भनौँ न जाति भन्नाले जनजाति, दलित, यो हिसाबले फरक फरक नम्बर गरेर हामीले गरेका छौँ। त्यसपछि चाहिँ गरिब बाहुन क्षेत्रीमा पनि गरिब हुन्छ नि, वर्गीय हिसाबले पनि हामी त्यो कुरा गर्छौँ।
वर्गीय हिसाबले
अब त्यसैले सकेसम्म हाम्रो चाहिँ के भने अब महिला भनेपछि अलग्गै नम्बर हुन्छ, यो चाहिँ गरेका छौँ हामीले। तर मैले तपाईँलाई यति मात्र के भनेको भन्दाखेरि मेरो चाहिँ सबै त्यो वैज्ञानिक छ भनेर म दाबी गर्दिनँ, तर हामी त्यो दिशामा छौँ र त्यसलाई अझ वैज्ञानिक कसरी बनाउन सकिन्छ हामी।
भनेको तपाईँले बनाएको, हामीले बनाएको मापदण्ड पूर्ण सन्तुष्ट हुनुहुन्न आफूले बनाएको मापदण्डमा, र यसलाई अझै सुधारको बाटोमा हामी छौँ भन्ने कुरा त जहाँ कि वास्तविक पीडितले पाओस्।
हो, ठिक हो, अझ सुधार गर्नुपर्छ, निरन्तर यो सुधार गर्नुपर्छ। तर म के दाबी गर्छु भने म मेलम्ची नगरपालिकाको प्रमुख भएको हिसाबले मैले नै अहिलेसम्म यसलाई देऊ यसलाई नदेऊ मैले भनेको छैन। म यो कुरामा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि समुदायको पनि यसलाई पनि म विश्वास दिलाउन चाहन्छु कि मैले त्यसो गरेको छैन। अब
बाहिरबाट दबाब आएको छ कि तपाईँलाई यो फलानालाई स्कलरसिप दिनुपर्छ है भनेर?
मलाई त्यस्तो दबाब पनि छैन। अब म तपाईँलाई आग्रह गरौँ, म होइन, दबाब आउँछ, दबाब हिजो दबाब आउँथ्यो, दबाबको हिसाबले मैले कुनै योजना पनि मेरो निर्माण भएको छैन अहिलेसम्म।
त्यसो भए तपाईँ भाग्यमानी हुनुहुँदैछ, त्यो कुर्सीमा बसेर दबाब बिनै।
अनि त्यसपछि एक समयमा मैले त्यसलाई अस्वीकार गरिसकेपछि मान्छेले दबाब सिर्जना गर्न छोडेका छन्। अब बरु दबाब आयो भने तिनै गरिब जनताहरू, जनजातिहरू, दलित होइन, यसबाट त्यस खालको कुरा आउँछ। तर भनौँ न अब अलिकति नेतृत्वदायी ठाउँबाट त्यो ढङ्गको दबाबलाई चाहिँ मैले स्वीकार नै गरेको छैन। अब त्यसैले हामीले भनेको टेर्दैन मान्दैन पनि भनेको पनि मैले सुन्छु। अब यो कुरा चाहिँ किन पनि मलाई लाग्छ भन्दाखेरि अब त्यो क्षेत्रमा राजनीति गर्ने मान्छेहरू मभन्दा सबै जुनियर छन्। किनभने अस्ति भर्खर आएको हो नि त बहुदल, त बहुदल आयो, त्यसपछि हामीले लडाइँ लड्यौँ, फेरि लोकतन्त्र भनेर ल्यायौँ होइन। अब त्यसैले ती सबै मभन्दा जुनियर छन्, त्यसैले पनि म त्यसलाई त्यो दबाब चाहिँ थेग्न सक्छु, त्यस हिसाबले यो कुरा मैले सबैलाई।
मेयर साहब, अब तपाईँ 3-3.5 वर्ष एउटा ग्राउन्ड लेभलमा जनताको सबभन्दा नजिकको सरकारको रूपमा काम गरिरहनु भएको छ। अहिले सामुदायिक विद्यालयहरू दिनानुदिन कमजोर हुँदैछन्, विद्यार्थी अभिभावकको आकर्षणको केन्द्रमा बस्न सफल भएको छैन। नजिकैको बोर्डिङ निजी विद्यालय त्यहाँबाट पैसा कमाउनेदेखि लिएर उसको छुट्टै सान छ। हाम्रा विद्यालयहरू त्यहाँ पढ्ने विद्यार्थीहरू एउटा चाहिँ आफै त्यही विद्यालयभित्र पनि दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ बस्नुपर्ने छ। त्यही नगरपालिकाभित्र एउटा अवस्था छ नि त। एउटा बोर्डिङ गएकोलाई छुट्टै व्यवहार हुन्छ, उसलाई छुट्टै व्यवहार नजरले हेरिन्छ। हाम्रा सामुदायिक विद्यालयहरूको स्तर ती बोर्डिङ, ती सुविधा सम्पन्न निजी विद्यालयको जस्तो बनाउन हामीलाई के कुराले छेकेको छ ठ्याक्क भन्दाखेरि?
अब त्यसलाई छेक्ने कुरा भनेको हाम्रो प्रतिबद्धताले छेकेको छ।
तपाईँ त फिल्डमै हुनुहुन्छ, त्यहाँ चाहिँ शिक्षाको कमी कमजोरी छ कि प्रधानाध्यापकको कमी कमजोरी छ कि व्यवस्थापन समितिको कमी कमजोरी छ कि?
हो, हामी ठिक छ, हाम्रो प्रतिबद्धताले नै त्यसलाई छेकेको छ। हामी त्यसलाई निर्धक्क भएर त्यसलाई चाहिँ ठिकलाई ठिक गलतलाई गलत भन्न सक्ने स्थितिमा हामी पुगिरहेका छैनौँ। मतलब हामी मात्रै पुगेर भएन, आम रूपमा हाम्रा अभिभावकहरू पनि पुग्न पर्यो। र त्यसपछि अभिभावकहरू पनि सचेत हुन पर्यो कि हाम्रा छोराछोरीले कस्तो पढाइ पाइरहेका छन्। जस्तो यो केही समयपछिको कुरा म तपाईँलाई भनौँ, केही बालबालिकाहरू बोर्डिङमा पढेका बालबालिकाहरू सार्वजनिक स्कुलमा आएर भर्ना भए। भर्ना भइसकेपछि अब भर्ना हुन पनि त्यहाँ त पैसा लाग्दैन, तर त्यो स्कुलले चाहिँ जाँच फी भनेर 200 रुपियाँ लिँदो रहेछ। तर बोर्डिङमा पढेको विद्यार्थीलाई 200 तिर्न त गाह्रो भएन। त्यसपछि ती बालबालिकाले 200 रुपियाँ तिरेर यदि थोरैमा हामी पढ्न पाउने रहेछौँ त हामीले पढाइ पनि त्यत्तिकै राम्रो छ, त्यत्तिकै त्यो बोर्डिङको भन्दा राम्रो छ, तर हामी यति थोरैमा पढ्न पाउने रहेछौँ भनेर ती विद्यार्थीहरूले खुसी व्यक्त गरेको पनि मैले सुनेको छु, उनीहरूका अभिभावकले खुसी व्यक्त गरेको पनि मैले सुनेको छु। यो चाहिँ एक दुईवटा घटनाभित्र पर्ने कुरा हुन्। यसले म के आश्वस्त पार्न चाहन्छु भने हामी क्रमशः अब अलिकति हाम्रा सार्वजनिक स्कुलहरू पनि ठिक दिशामा अगाडि बढ्दैछ। किन भन्दाखेरि यो चाहिँ नि जादुमय त हुँदैन। किन भन्दाखेरि क्रमशः शिक्षक साथीहरूले पनि अब हामीले पनि मेहनत गर्नुपर्छ भन्ने हामी क्रमशः त्यो मेसेज पनि दिइरहेका छौँ।
अब ठ्याक्कै तपाईँको योजना के छ अब सामुदायिक शिक्षा सुधारमा?
अभिभावकलाई सचेत गर्ने कुरा पनि हामी गरिरहेका छौँ।
अबको योजना के छ ठ्याक्कै नगरपालिकाको अब 1.5 वर्ष 2 वर्षको योजना दिनु,
अबको योजना भनेको सबभन्दा पहिलो कुरा 100% बालबालिकाहरूलाई स्कुलमा ल्याउने।
त्यसको लागि प्लानिङ के छ?
र त्यसपछि होइन सबभन्दा पहिलो कुरा भनेको अहिले समस्या के छ भन्दा दरबन्दीका समस्याहरू छन्। किन भन्दा अहिले पनि मेलम्ची नगरपालिकामा स्कुल भवन मै बनाउँछु अनि शिक्षकहरू मै राख्छु भनेर ल्याप्चे लगाएर स्कुल खोलेका स्कुलहरू पनि छन्। त्यस्ता स्कुलहरूलाई हामी त्यहाँ पनि के भने निजी क्षेत्रका स्कुलको रूपमा हामीले चाहिँ सरकारी स्कुलहरूमा पनि त्यसरी विभाजन गर्छौँ। त्यसैले त्यहाँ दरबन्दी छैन। सबभन्दा पहिले हामी चाहिँ यो पटक सबै विद्यालयमा विषयगत हिसाबले शिक्षकहरू दरबन्दी पुर्याउने कुरामा हामी लागिरहेका छौँ। अब पहिलो कुरा त शिक्षकहरूको दरबन्दी विषयगत हिसाबले दरबन्दी नपुर्याउँदासम्म त हामी चाहिँ नि सबै कुरा गऱ्यौँ भन्ने स्थितिमा हुँदैन। त्यसैले हामी यो कुरा चाहिँ अब यो वर्ष हामी त्यो सबै कुरा गर्दैछौँ। किन भन्दाखेरि हामी चाहिँ नि सबभन्दा पहिलो कुरा चाहिँ प्राथमिक तहमा धेरै दरबन्दी छ, त्यो दरबन्दीलाई घटाउने र त्यसबाट निमावि र मावि दरबन्दीमा कन्भर्ट गर्ने र त्यस हिसाबले सबै वितरण गर्ने र त्यसपछि पुगेन भने नगरपालिकाले दरबन्दी सृजना गर्ने अनि त्यसपछि मात्रै त्यसपछि पढाएन भने बल्ल कारवाही हुन्छ भन्ने कुरामा हामी जाने, यो दिशामा हामी गइरहेका छौँ। अब त्यसैले सबै कुरा त सुधार त क्रमशः हुने हो, हामी त्यो प्रयत्नमा छौँ, हामी त्यो कुरा गर्छौँ।
भनेको दरबन्दी मिलानमा तपाईँ अबको टाइम खर्च गर्ने परिस्थितिमा हुनुहुन्छ।
हजुर हो, हामी त्यही छौँ।
भनेको अरू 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 शैक्षिक सुधारका कार्यक्रमहरू
अरू शैक्षिक सुधारका कार्यक्रम पनि क्रमशः गइरहेछन्। अरू सुधारका मतलब हामी शिक्षकहरूलाई तालिम दिइरहेका छौँ, त्यो तालिम पनि दिन्छौँ। त्यसपछि सामग्री हिसाबले कुनै स्कुललाई अभाव छ भने त्यो कुरा गर्छौँ र त्यसपछि सबभन्दा तल्लो तहका
तपाईँको नगरपालिकामा सबै विद्यालयहरूमा इन्टरनेट छ?
झन्डै चाहिँ 75% स्कुलहरूमा छ, बाँकीमा छैन।
भनेको सबैमा कम्प्युटर ल्याब,
सबैमा ल्याब छैन, थोरैमा ल्याब छ, त्यो क्रमशः हामी दिँदै जाँदैछौँ, ल्याब बनाउँदैछौँ।
भनेको इन्टरनेटको 70% चाहिँ विद्यालयहरूमा इन्टरनेट सुविधा छ।
छैन छैन,
70% विद्यालयमा।
70 जतिमा हाम्रो चाहिँ अब त्यो छ,
ए भनेको अब अरू कम्प्युटर ल्याबहरू चाहिँ
क्रमशः त्यो हामी दिँदै जाँदैछौँ। यसबाट पनि थप्छौँ, अर्को साल पनि थप्छौँ, यो क्रमशः अगाडि बढ्छ यो कुरा चाहिँ।
भनेपछि अब जस आइसिटीतिर नि नगरपालिकाको ध्यान जान्छ।
हामी जान सक्छौँ।
भनेको विद्युत सुविधा त सबै विद्यालयमा छ।
विद्युत सुविधा सबै विद्यालयमा छ।
अब जस्तै बालमैत्रिक विद्यालयहरूको कुरा पनि आउँछ, बालमैत्री कक्षा कोठाको कुरा आउँछ। अहिले पनि जुन सरकारी विद्यालयहरूमा ठुला डेस्क बेन्च छन्, सानो बच्चा छन्, अनि सेक्युरिटी छैन भन्छन्। भनेको तपाईँ ठुलो बच्चाहरू पनि 9-10 को बच्चा पनि एकै ठाउँमा खेल्छ, सानो नर्सरी युकेजी एलकेजी होइन 1 कक्षाको बच्चा पनि एकै ठाउँमा खेल्छ, ठुलो र बच्चा सानोको खेलाइ मिल्दैन, त्यहाँ पनि अब घाइते हुने, दुर्घटना हुने यावत समस्या छ भन्छ। यसतर्फ नगरपालिकाले कुनै बालमैत्री वातावरण होइन, बालमैत्री कक्षा कोठा, बालमैत्री टोयलेटहरूको कुरा, अनि त्यो हाम्रो जुन प्याडहरू, त्यो सेनिटाइजर प्याडहरू छन् जुन, यी कुराहरूतर्फ चाहिँ नगरपालिकाले कुनै ध्यान दिएको छ कि छैन?
हाम्रा विद्यालयहरू अहिले जति बनेका छन् सबै बालमैत्री छन्, सबै कक्षा कोठाहरू बालमैत्री छन् र त्यसपछि हाम्रा फर्निचरहरू पनि त्यो ढुङ्गाका छन्। त्यसैले बालमैत्री हुनको निम्ति जस्तो भनौँ न धाराहरू छन् भने पनि धारा पनि बालकले खोल्न सक्ने, बन्द गर्न सक्ने त्यस हिसाबले सबै ठाउँमा छन्। र त्यसपछि हामीले बाल कक्षाहरू भनेको चाहिँ उनीहरूलाई सानो होचो टेबल, त्यसपछि चकटी तल पलेट मारेर राख्ने र एकदम यो चाहिँ वरिपरि मतलब अक्षरहरू राखेर हामीले त्यो चाहिँ क्रमशः हामी त्यो कुरा गरिरहेका छौँ र अहिले चाहिँ सबै विद्यालयमा यो कुरा पुगेको छ।
यो जस्तै सेनिटरी प्याडको कुरा आउँछ नि, त्यहाँ
सेनिटरी प्याड पनि हामी प्रत्येक स्कुलमा पुर्याएका छौँ, प्रत्येक स्कुलमा, सबै स्कुलमा हामी पुर्याएका छौँ।
सबै स्कुलमा त्यहाँका बालबच्चाहरूले जुन
मतलब अब आधारभूत तहमा त त्यो जरुरी छैन, माध्यमिक स्कुलहरूमा सेनिटरी प्याड पनि हामीले पुर्याएका छौँ, सबै ठाउँमा पुर्याएका छौँ।
छैन, माथिल्लो माध्यमिक तहहरूमा
सुरुको अवस्थामा हामीले त्यो किनेर पुर्यायौँ। अहिले चाहिँ हामीले त्यहाँदेखि एउटा स्कुलमा चाहिँ जो भनौँ न के अरे छात्राहरूलाई त्यो तालिम दियौँ, हामीले मेसिन किनिदियौँ र उनीहरूले उत्पादन गर्छन्। अब त्यहाँ उत्पादन भएकोले उसलाई रोजगारी पनि भएको छ। अब त्यसबाट पुग्दा हामी त्यसबाट दिन्छौँ, नपुग्दाखेरि हामी किनेर पनि दिन्छौँ, गरेका छौँ।
त्यो व्यवस्था गर्नुभएको छ। भनेको तपाईँको विद्यालयहरू अहिले बनेका विद्यालयहरू पूर्ण बालमैत्री छन्, महिला मैत्री छन्, सबै तपाईँ त्यो व्यवस्था गर्नुभएको छ। बालबालिका ठुलो क्लासको बालबच्चा र सानो क्लासको बालबच्चा एउटै ग्राउन्डमा एकै ठाउँमा खेल्नुपर्ने अवस्था छैन।
अलिकति ग्राउन्डको हिसाबले चाहिँ समस्या छ। किन भन्दा अब हाम्रो चाहिँ भूगोल त पहाडै हो होइन, अब भूगोल पहाडै हो, त्यसपछि जग्गा कतिपय अब अलिकति बजार क्षेत्रमा पनि जग्गा किन्न सकिँदैन। अब त्यसैले अब अलग अलग उमेर तहगत हिसाबले हामीले खेल मैदान चाहिँ दिन सकेका छैनौँ।
अब त्यो मलाई लाग्छ त्यो सम्भावना असाध्यै कम छ। अरू त्यसको निम्ति
भनेको तल्लो लेभलको तपाईँ 1 2 3 सम्मका बालबच्चाहरू एक ठाउँमा खेल्ने सर्टेन एरिया त बनाउन सकिन्छ होला नि त।
त्यो त बनाउन सकिन्छ। अब त्यो कतिपय ठाउँमा छ, कतिपय ठाउँमा छैन। कतिपय ठाउँमा चाहिँ यस्तो इस्यु छ, जस्ट बिल्डिङ छ, मैदान छैन, त्यस खालको अभाव छ। किन भन्दा अब भूगोलै नपाएपछि त के गर्ने, अब त्यस खालको केही ठाउँमा चाहिँ त्यस खालको बाध्यता छ। त्यसैले अलि पर खेल मैदान बनाउनु पर्ने स्थिति चाहिँ अहिले पनि कायम छ।
भनेको एउटा खेल्न पाउने अवस्था चाहिँ त्यहाँ छैन भनौँ न, धेरै विद्यालयहरूमा त्यो समस्या छ भूगोलको
धेरै विद्यालयमा छ, थोरैमा त्यस्तो स्थिति छ।
थोरैमा चाहिँ
थोरैमा चाहिँ त्यो खेल मैदानहरू छैन र कतिपय ठाउँमा चाहिँ अलि पर लगेर पनि खेल मैदान बनाइदिएको छ, उनीहरूले खेल्न पाउँछन्।
भनेको
त्यसरी कतिपय ठाउँमा चाहिँ त्यो ठाउँ खेल मैदान बनाउने ठाउँै अभाव भएको हुनाले पनि त्यो केही ठाउँ थोरै ठाउँमा चाहिँ त्यस्तो छैन।
अब
हिजो म काठमाडौँ आउँदै एउटा स्कुलमा पसेर आएको थिएँ कि आधारभूत तहको स्कुलमा, भनौँ 1 नम्बर वडाको स्कुलमा, तर त्यहाँ खेल मैदान छैन। अब त्यो खेल मैदान बनाउनको निम्ति ठाउँ खोज्ने कुरा भएको छ। त्यसैले कतिपय ठाउँमा त्यस्तो स्थिति छ।
यो शिक्षा बाहेक सबै स्वास्थ्यतर्फ पनि आउँ, तपाईँको आफ्नो नगरपालिकामा स्वास्थ्य सेवाको पहुँच कस्तो छ?
अब स्वास्थ्य सेवाको पहुँच हाम्रो 13वटा वडामध्ये 12वटा के 11वटा वडामा एउटा वडामा पिएचसी छ, अनि 10वटा वडामा स्वास्थ्य चौकी छ। त्यसपछि 2टा वडामा यो चाहिँ भनौँ न अहिले स्वास्थ्य चौकी चाहिँ त्यहाँ दरबन्दी अलिक कम भएको हुनाले अब हामीले त्यो चौकीकै रूपमा स्थापना चाहिँ गरेका छौँ। अहिले कर्मचारीको दरबन्दी कम छ, त्यसमा चाहिँ न्यूनतम पनि 5जना हुनुपर्ने भनेको थियौँ, त्यहाँ 3जना मात्रै हामीले राखेका छौँ। त्यसैले मतलब हिजो चाहिँ नि 11वटा गाविस मिलेर त्यो नगरपालिका बन्यो, अनि 11वटा गाविसमा वडा हुँदा 13वटा वडा भयो। हिजोकै पुरानो स्वास्थ्य चौकीहरू 10वटामा भए, त्यसो हुँदाखेरि दुईटामा हामीले भवन बनाइसकेका छौँ र त्यहाँ हामीले उपचार भनौँ न स्वास्थ्य उपचारको बन्दोबस्त गरिसकेका छौँ। र त्यसैले अब त्यहाँ चाहिँ नि अलिकति कर्मचारीलाई अलिकति थप्नुपर्ने अवस्था छ। अब यस हिसाबले हेर्दाखेरि हामीले अब यो पटक हामीले चाहिँ कम्ती पनि 15 बेडको हस्पिटलको हामीले शिलान्यास गरिसकेका छौँ। अब त्यसको टेन्डर भएर काम सुरु हुँदैछ। त्यसैले स्वास्थ्यको क्षेत्रमा पनि हामीले प्रभावकारी ढङ्गले काम अगाडि बढाएका छौँ। मतलब हिजो अस्ति मात्रै हामीले चाहिँ अलिकति कर्मचारी अपुग भएको हुनाले 15जना कर्मचारीहरू पनि मेलम्ची नगरपालिकाबाटै विज्ञापन गरेर अयव लगायतका स्टाफहरू भर्ना हामीले गरेका छौँ। अब हामीले कर्मचारी पनि करिब करिब पुर्याएको अवस्था छ।
भनेको अरू विकासका पूर्वाधारहरूको अवस्था कस्तो छ? तपाईँको पूर्वाधार विकासको अवस्था, सडक, अब एउटा आफ्नो क्षेत्र भनौँ न, आफ्नो अधिकार क्षेत्रभित्रको सडक जुन एउटा वडादेखि अर्को वडासम्म जोड्ने सडकहरू त स्थानीय तहको जिम्मेवारी छ।
अब सडक चाहिँ हाम्रोमा प्रशस्तै छन्, साना ठुला गरेर सडक धेरै छन्। जस्तो म तपाईँलाई भनौँ कि मेलम्ची नगरपालिकाको 1 नम्बर वडामा सडक 56वटा सडक छ।
भनेको तिनको अवस्था पक्की कच्ची?
अब सरदर त्यही हिसाबले भन्ने भने कतिवटा सडक होला, 13वटा वडामा होइन, सडकहरू धेरै बनेका छन्। हिजो धेरै किन भन्यो भने अघि पनि मैले भनेको थिएँ, अब भूकम्पले थिलथिलो बनाएको हुनाले सामग्री लानको निम्ति, घर बनाउनको निम्ति हामीले ट्र्याक खोल्यौँ, तर ती चाहिँ अब कम्तीमा पनि अब सबै बाटोमा गाडी त कुद्दैन। अब त्यसैले हामीले त्यसको मापदण्ड बनाएका छौँ कि नगरपालिकाले सडकको स्तर मापदण्ड बनाएको छ, त्यो आधारमा हामी गरेका छौँ। त्यसैले त्यसको निम्ति हाम्रो प्राथमिकता पनि छ कि सडकमा हामी चाहिँ नगरपालिका र वडा कार्यालय जोड्ने पहिलो सडक, त्यसपछि अर्को सडक भनेको चाहिँ नगरपालिकाबाट विभिन्न ठाउँहरू जोड्ने सडकहरू, यसरी क्रमशः हाम्रो प्राथमिकता छ, त्यो आधारमा हामीले अगाडि बढाएका छौँ। र कम्तीमा पनि नगरपालिकादेखि वडा कार्यालय जोड्ने सडकहरूलाई हामी चाहिँ नि ग्राभेल रोडको रूपमा त्यो विकास गरेका छौँ। र हामीसँग त भनौँ न नगरपालिका भनेको पछि बनेको नगरपालिका हो, यो चाहिँ 71 सालमा घोषणा भएको नगरपालिका हो, यसको धेरै आम्दानी छैन। अब प्रदेश वा सङ्घले दिने पैसा भनेका सशर्तका हुन्छन्, त्यसलाई हामीले धेरै यताउता पनि गर्न सक्दैनौँ। त्यसैले हामी सडकलाई पिच गर्न सक्ने हैसियतमा हामी पुगेका छैनौँ। त्यसैले हामी नगरपालिकाको स्रोतलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने एउटा त्यो योजनामा पनि हामी क्रमशः अगाडि बढिरहेका छौँ। त्यसको निम्ति पनि पहिले त लगानी नै चाहिन्छ। त्यसैले हामी त्यो लगानीको पनि खोजीमा छौँ र त्यही सन्दर्भमा हामीले काठमाडौँ महानगरपालिकासँग पनि छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र एउटा भगिनी सम्बन्ध स्थापना गरेका छौँ। उसले पनि कम्तीमा पनि एउटा पार्क बनाइदिने कुरा गरेको छ र यो पटक नै कम्तीमा तल अहिलेको निम्ति तपाईँहरू 1.5 करोड खर्च गर्नुहोस् भनेर काठमाडौँ महानगरपालिकाले को बिच मेलम्ची र काठमाडौँको बिचमा हिजो सम्झौता भएको छ। अब त्यसैले हामी विभिन्न ढङ्गले विभिन्न निकायमा स्रोत खोज्ने कुरा र यो ढङ्गले अलिकति त्यो काम गरेर त्यसलाई पनि निजी क्षेत्रको जिम्मेवारी दिएर निश्चित पर्सेन्ट नगरपालिकाले पाउने गरी यो कुरा हामी क्रमशः अगाडि बढिरहेका छौँ। त्यसैले हामी चाहिँ अब धारणाको हिसाबले चाहिँ नगरपालिका चाहिँ आत्मनिर्भर बन्ने दिशामा जानुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसैले मैले अघि भनेको स्वप्न सरोवरको कुरा गरेको थिएँ, त्यो पनि त्यही कुरा हो। त्यसबाट चाहिँ लगानी विभिन्न ढङ्गले जुटाउनु पर्यो, त्यसबाट हामी क्रमशः आम्दानी गर्न सक्यौँ भनेदेखि कम्तीमा पनि वर्षमा भनौँ न हामीले स्वप्न सरोवरलाई चाहिँ सम्पन्न गर्न सक्यौँ भने वर्षमा हामी 1 अरबभन्दा ज्यादा कमाउन सक्ने स्थितिमा पुग्छौँ। त्यस हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ।
भनेको नगरपालिकाको आन्तरिक स्रोत बढाउनेतिर लाग्नु भएको छ।
हजुर,
अब अरू नगरपालिकाले तपाईँको नगरपालिकाबाट अनुकरण गर्नुपर्ने कुरा के छ? त्यस्तो त्यही योजना छ तपाईँले अहिलेसम्म गरेका कामहरू, अब गर्ने योजना जुन हाम्रो यो चाहिँ अरू नगरपालिकाले अनुकरण गर्दा अरू नगरपालिकालाई फाइदा हुन्छ अथवा स्थानीय सरकारलाई फाइदा हुन्छ भन्ने त्यस्तो केही छ तपाईँको योजना अथवा अहिले योजना लागू गरिसकेको काम?
होइन, अब त्यसरी म एउटा के दाबी गर्दिनँ भने अरूले भन्दा मैले धेरै राम्रो गरेको छु म दाबी गर्दिनँ।
होइन, मैले बनाएको यो प्लान, यो योजना अरूले पनि अनुकरण गर्दा पनि राम्रो हुने खालको छ है भन्ने
मेरो आग्रह, मेरो चाहिँ कुरा के हो भने यो चाहिँ कम्तीमा पनि ल भनौँ न मेलम्ची नगरपालिका वरिपरि भएका भनौँ न सँगै जोडिएको काठमाडौँको शङ्खरापुर नगरपालिका छ, जोडिन्छ यो, त्यसपछि अरू गाउँपालिका छन्। अब मेरो चाहिँ आग्रह के छ भन्दा चाहिँ मैले मान्छेहरू पनि अलिकति अब यसको चाहिँ स्वतन्त्र मूल्याङ्कन पनि होस् भनेर त्यसकालका मान्छेहरू खोजेको, तर अहिलेसम्म मैले पाएको छैन। त्यसैले मेरो कुरा के हो भने हामी एउटा योजनाबद्ध ढङ्गले मेलम्ची नगर हामी आउने बित्तिकै त हामीले गुरु योजना बनायौँ होइन, त्यसलाई हामीले आवधिक योजना पनि भनेका छौँ र त्यो आवधिक योजना बनायौँ र त्यो अनुसार हामीले काम गरिरहेका छौँ। त्यसमा हामीले अलिअलि पनि दायाँ बायाँ गरेका छैनौँ। तर म के देख्छु भन्दाखेरि गुरु योजना बनाए पनि, जस्तो गुरु योजना बनाए पनि त्यसलाई लागू नगरेको म पाउँछु। यो गुरु योजना बनाउने तर लागू नगर्ने गरेको पनि हामी पाउँछौँ, किन भन्दा भनसुनको आधारमा बजेटलाई छर्ने गरेको पाउँछौँ। तर हामीले चाहिँ जे त्यो त्यति बेला निर्णय गरेका छौँ त्यही गुरु योजना बनाउँदाखेरि अब हरेक वडामा हामी पुगेका थियौँ, हरेक जनताको सुझाव लिएका थियौँ र त्यसपछि सबै वडाका सुझाव लिइसकेपछि नगरपालिकाभित्रका बुद्धिजीवीहरू, पार्टी प्रतिनिधिहरू सबैले राखेर हामीले त्यसलाई पास गराएका थियौँ। त्यसैले त्यत्रो मेहनतपूर्वक त्यो पास गराएको हुनाले, जनताको समर्थन भएको हुनाले त्यसलाई हामीले निरन्तरता दिएका थियौँ। त्यसैले हामी त्यो निरन्तरता अब यो अवधिभरि हामी निरन्तरता दिन्छौँ, ताकि म त्यस खालको अब अर्को कुनै मतलब नगरपालिकाको फेरि चुनाव हुँदाखेरि जोसुकै आउनुहोस्, हामीले गरेको कामलाई त्यहीँबाट उठाएर अगाडि बढ्नुपर्ने गरी हामीले काम गरेका छौँ। अब त्यसैले एउटा सिस्टम बसालेको छ, त्यो कुरा चाहिँ हामीले गरेका छौँ।
सिस्टम बसालिदिनु भएको छ।
अरू त्यसपछि अर्को कुरा भनेको चाहिँ हामीले अलिकति अब जनताहरूको कहाँका जनताको स्वास्थ्य स्थिति के छ भनेर त्यसको अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि हामीले के गरेका छौँ भन्दा चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ त्यहाँको जनताको स्वास्थ्य स्थितिमा सुधार ल्याउनको निम्ति हामीले सहरी स्वास्थ्य क्लिनिक भनेर खोलेका छौँ होइन। त्यसपछि अर्को कुरा भनेको चाहिँ अलिकति भए हामी पछाडि पऱ्यौँ है, नगरपालिका टाढा भयो भन्ने ठाउँमा एकीकृत सेवा केन्द्र भनेर खोलेका छौँ। एकीकृत सेवा केन्द्र भनेको त्यहाँ स्वास्थ्यको पनि कर्मचारी हुने, कृषिको पनि हुने, भेटनरीको पनि हुने, सबै हुने गरी सबै मान्छेहरू त्यहाँ आयो भने त्यहाँबाट सेवा पाउने कुरा गरेका छौँ। त्यसपछि हामीले नगरपालिकाको उपयुक्त ठाउँहरूमा बर्थिङ सेन्टर पनि बनाएका छौँ कि मान्छेलाई भनौँ न अब बच्चा जन्मने भयो भने आमाहरू त्यहाँ आएर सुत्केरी हुन सक्छन्, त्यो सुविधा हामीले क्रमशः प्रदान गरेका छौँ। अब त्यसैले हामीले गरेका कामहरू यिनै हुन्। अब त्यसैले अब फलानाको भन्दा राम्रो गरेको छु भन्ने मैले दाबी गर्दिनँ। त्यो चाहिँ अब मैले किन भन्दा अर्को कुनै गाउँपालिकाको त्यो सबै मैले अध्ययन गरेको छैन, अब गाउँपालिका वा नगरपालिकाको। तर कतिपय ठाउँमा बजेट धेरै हुँदा धेरै गरेको पनि हुनसक्छ। हामीसँग सीमित बजेट छ, सीमित बजेटबाट हामी काम गरेका छौँ र हाम्रो काम सबै संस्थागत छ कि कुनै भनसुनको भरमा यताउति बजेटलाई त्यो दिने कुरा हामीले गरेका छैनौँ।
तलमाथि छैन। यस एउटा योजनाबद्ध रूपमा सही तरिकाले आफ्नो बजेटको जति छ त्यसलाई सदुपयोग गर्नुभएको छ।
हजुर, गरेका छौँ।
अन्तमा आफ्नो नगरवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मेलम्ची नगरपालिकामा हामीले वडा अध्यक्षहरू, जनप्रतिनिधि भनौँ न वडा सदस्यहरू सबैबाट मेलम्ची नगरपालिकाको काममा मैले विशेष रूपमा सहयोग प्राप्त गरेको छु। निरन्तर उहाँले सहयोग गरिरहनु भएको छ। त्यसै गरी जनताहरूको तर्फबाट पनि कि हामीले साथ समर्थन प्राप्त गरेका छौँ। त्यसैले म वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू, म सबैलाई मेलम्ची नगरपालिकाको तर्फबाट उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्मार्ट न्युज नेपाल र शैक्षिक खुल्दुली कार्यक्रमलाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि म फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज हामी सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नगरपालिकाका मेयर डम्बरबहादुर अर्यालसँग शिक्षा, स्वास्थ्य लगायत आफ्नो क्षेत्रमा भएका विकासका पूर्वाधारको अवस्था, शिक्षा क्षेत्रमा गर्नुभएको नयाँ योजना कार्यक्रममा केन्द्रित भएर बहस गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। हस्त, धन्यवाद।